आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी माइती घरबाट यहाँहरूसँग प्रत्यक्ष जोडिएका छौँ र यतिखेर माइती घरमा सुरक्षा एकदम कडाइ गरिएको छ। हिजो मात्र मिराज ढुङ्गाना समूहले आन्दोलनको त्योभन्दा अगाडि हिजोभन्दा अघिल्लो दिन पत्रकार सम्मेलन गरेर आन्दोलन घोषणा गरेको थियो र निरन्तर आन्दोलन गर्ने उहाँहरूले हामीलाई बताइरहनु भएको छ। र आज पनि हिजो एक खालको आन्दोलन उहाँहरूले यहाँ आएर माइती घरमा आएर प्रदर्शन गर्नुभएको थियो भने आज पनि मिराज ढुङ्गाना समूहका साथीहरूले, जेन्जीहरूले आज पनि आन्दोलन गर्ने भन्ने कुरा उहाँहरूले जानकारी दिनुभएको छ। र यतिखेर सोही अवस्थाहरू अथवा आन्दोलनका निमित्त यहाँ बिहानैदेखि यो माइती घरमा सुरक्षाको हिसाबले पनि एकदमै कडाइ गरिएको छ र सुरक्षाकर्मीहरू साथीहरू यहाँ यसरी हामी देख्न सक्छौँ। र हिजोको आन्दोलन करिब करिब 11:30देखि लगभग भागदौड यता यता माइती घरदेखि घरि जिल्ला सरकार वकिलको कार्यालयसम्म पुग्ने र फेरि यहीँ आउने माइती घरको एक खालको परिक्रमा जस्तो हिजोको आन्दोलन देखिएको थियो र प्रहरी साथीहरूसँग धक्कामुक्की समेत भएको थियो भने केही पत्रकार साथीहरूलाई आन्दोलनमा अथवा प्रदर्शनकारीहरूले हात पनि लगाएको घटनाहरू पनि आएको थियो र एक खालको आन्दोलनमा अथवा आन्दोलनमा घुसपेट अथवा भड्काउन आए भनेर एकजना वृद्धाबालाई पनि प्रदर्शनकारीहरूले लात तालात हानेको दृश्यहरू पनि आएको थियो। र विभिन्न हिजो आन्दोलन लगभग लास्टमा आएर आन्दोलन सुरु भएदेखि मिराज ढुङ्गाना अब म गलेँ भनेर उहाँ गएपछि मिराज ढुङ्गाना आन्दोलनलाई छोडेर म गलेँ भोलि गर्नुपर्छ भनेर गएपछि आन्दोलन टुङ्गिएको थियो भने हिजो दिनभरको समग्रमा आन्दोलनलाई हेर्ने हो भने एक खालको माइती घरको परिक्रमा गरेर सकिएको थियो र आज पनि हामी निरन्तरता दिनेछौँ भनेर हामीलाई जानकारी आएको छ। र अहिले यहाँहरूलाई हामीले माइती घरको यो तत्कालीन अवस्था देखाइरहेका छौँ। उहाँहरू यहाँ आइसक्नु भएको छैन अथवा उपस्थित यहाँ भइसक्नु भएको छैन, तर 11 बजेदेखि समग्रमा हाम्रो पहिलो दिनको हिजोको आन्दोलन सकिएको छ, हामी दोस्रो दिन पनि आज गर्छौँ भनेर हामीलाई उहाँहरूले जानकारी दिनुभएको थियो र उहाँहरू अहिलेसम्म यहाँ आइसक्नु चाहिँ भएको छैन। तर सुरक्षाको हिसाबले कुरा गर्ने हो भने सुरक्षा एकदमै कडा गरिएको छ र प्रहरी साथीहरू पनि बाक्लो रूपमा तैनात गरिएको छ। पत्रकार साथीहरूको पनि भिड बढ्दैछ, उहाँहरूको आउने क्रम पनि जारी छ। र खासमा हिजो मिराज ढुङ्गाना समूहका जेन्जीहरूले अहिलेका अन्तरिम सरकारले युवाहरूको माग पुरा नगरेको, युवाहरूको मनोभाव बुझ्न नसकेको अथवा जेन्जी आन्दोलनले माग गरेको उठाएको मुद्दाहरू पुरा गर्न नसकेको भन्दै यो सरकारले नै अथवा तत्कालीन अहिलेका प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग्दै सर्वपक्षीय सरकार घोषणा गर्नुपर्ने उहाँहरूको एक खालको भनाइ थियो र उहाँहरूले 10 बुँदे मागसहितको एक खालको हिजो आन्दोलन गर्नुभएको थियो भने अहिले फेरि आज पनि दोस्रो दिन उहाँहरू आन्दोलन गर्ने कुरा हामीलाई उहाँहरूले अघि बताइरहनु भएको थियो। र यहाँहरूलाई हामीले देखेर माइती घरबाट यहाँको तत्कालीन अवस्था देखाइरहेका छौँ भने जो वास्तवमा मिराज ढुङ्गाना समूहले अहिले तत्कालीन सरकारले जेन्जी आन्दोलनको नेतृत्व गर्न नसक्ने उल्लेख गर्दै सर्वपक्षीय सरकार गठन गर्न माग गरेका थिए र जेन्जी आन्दोलन निर्वाचनको लागि मात्रै नभएको जिकिर गर्दै मिराज ढुङ्गानाको समूहले सरकारले निर्वाचनको मात्रै रटान लगाइरहेको आरोप समेत लगाएका थिए र जेनजी आन्दोलन व्यवस्था सुधार, सुशासन र राज्यको चरित्र रूपान्तरणको लागि भएको मिराज ढुङ्गाना समूहको भनाइ पनि थियो। र वर्तमान अवस्थामा निर्वाचन भए अझै अस्थिर परिणाम आउने आशंका व्यक्त पनि मिराज ढुङ्गाना समूहले गरेका थिए र उनीहरूले निर्वाचन गराउनुलाई आन्दोलनको ठूलो उपलब्धि नठान्नु सरकारलाई समेत आग्रह गरेका थिए। समग्रमा भन्ने हो भने अहिले मिराज समूहले त्यतिखेर सरकारको राजीनामा मागिरहेको छ र उनीहरूले सर्वपक्षीय सरकार गठनको माग गरिरहेका छन्। र आज दोस्रो दिन पनि उनीहरूको आन्दोलन गर्ने योजना रहेको अथवा यहाँ माइतीघरमा आएर शान्तिपूर्ण प्रदर्शन गर्ने भनिएको छ। तर हिजो जसरी शान्तिपूर्ण प्रदर्शन गर्ने भनिएको थियो, उनीहरूले कुनै पनि आन्दोलनका निमित्त स्वीकृत नलिएको हुँदा प्रहरी साथीहरूले यहाँबाट उहाँहरूलाई हटाउने प्रयास गर्नुभएको थियो अथवा हटाउने प्रयास गर्दा साथीहरू जेनजी समूह र प्रहरी बीचकै हात हालको समान अवस्था बनेको थियो र धरपकड पक्रिने र केही साथीहरूलाई प्रहरीले नियन्त्रणमा पनि लिएको थियो भने लगभग 8 जनालाई यहाँ काठमाडौँ जिल्ला परिसरमा पक्राउ गरेर लगिएको थियो भने केही समय पश्चात छोडिएको थियो र ती साथीहरू पुनः आन्दोलनमा सरिक भएका थिए। तर जब मिराज ढुङ्गाना आन्दोलनमा म गलेँ भनेर आन्दोलनबाट गए, त्यसपछि आन्दोलन सकिएको थियो र आज दोस्रो दिन उहाँहरूले आन्दोलन आज पनि जारी राख्ने भन्नुभएको छ। तपाईँहरूलाई हामी एकैछिनमा यदि यहाँ यस्तो माहौल बन्यो अथवा केही भयो भने हामी तपाईँहरूलाई अपडेट गराउने नै छौँ। अहिले शिलापत्र हेर्दै गर्नुहोला, हामी तपाईँसँग फेरि पुनः जोडिनेछौँ।